अब यसको लागि मानव मस्तिष्कले दुई किसिमको मुख्य रूपमा काम गर्दछ। शरीरमा जे जति काम जैविक क्रियाकलापहरू छ, हाम्रो क्रियाकलापहरू पनि हुन्छन्, तिनीहरूमा कन्ट्रोल नियन्त्रण गर्ने र त्यसबाहेक उच्च मानसिक कार्यकलापहरू जस्तो कि व्यवहार भयो, मान्छेको बोली भयो, त्यस्तै हामीले अनुभव गर्ने भावनाको कुरा, विचारको कुरा, त्यस्तै ज्ञानेन्द्रियबाट हामीले जुन कुराहरू थाहा पाउँछौँ, हाम्रो चेतनाको कुरा, त्यसपछि आउँछ ध्यान र चाहिँ हाम्रो यो स्मरणको कुरा, बुद्धि विवेकदेखि लिएर आफ्नो शरीरमा के कस्तो भइरहेछ, स्थिति कस्तो छ भन्ने यो जति पनि क्षमता छ त्यसमा गडबडी आउने गर्छ मानसिक रोगमा। यो गडबडी चाहिँ अब उसको व्यक्तिको आफ्नै सामान्य स्वस्थ अवस्थाको भन्दा फरक अवस्था पनि हुन्छ त्यो, र त्यस्तै त्यही सामाजिक र भनौँ न सांस्कृतिक माहौलको अरू व्यक्तिको तुलनामा भिन्न हुने गर्छ। यस्तो खालको भिन्नता जुन परिवर्तन छ लामो समय रहेको छ र त्यसले व्यक्ति, परिवार र ऊ आफैलाई पनि बेचैनी पैदा गरेको छ र उसको क्रियाकलापहरूमा असर गरेको स्थितिमा हामी मानसिक रोग लागेको भनेर भन्दछौँ। भनेपछि समाजमा पनि हामीले चाहिँ नियालेर हेऱ्यौँ भने व्यक्ति आफैलाई पनि असर गर्ने गरेर उसको परिवार, समाज, छरछिमेकीलाई असर पर्ने गरेर यी नै कुराहरू जस्तो उसको व्यवहारमा गडबडी भएको छ। जस्तै एउटा उदाहरण दिउँ, अब सामान्य रूपले मान्छेले विभिन्न किसिमको व्यवहार गरेको हुन्छ, त्यो व्यवहारमा निकै नै धेरै एउटै कुरा बार बार दोहोऱ्याएर धेरै गर्ने भयो। जस्तै उदाहरण दिउँ, अब नाचगानको कुरा त सामान्य हो परिस्थिति अनुसार, तर यस्तो भयो कि निकै नै लामो समय जुनसुकै ठाउँमा चाहिँ उसले नाच्न थाल्यो भने हजुर त्यस्तो भयो भने त्यसलाई चाहिँ अलिकति उसको आफ्नै स्वभावभन्दा पनि फरक र अरू व्यक्तिहरूको तुलनामा पनि फरक भएको स्थितिमा र लामो समय त्यस्तो रह्यो।
जति बेला पायो त्यति बेला पनि नाचिरहने
जस्तो पार्टीमा 1-2 घन्टा नाच्यो भने अब त्यो त परिस्थितिवश भयो, त्यसलाई चाहिँ हामी रोगको रूपमा, समस्याको रूपमा नलिकन लामो समय नै रह्यो। जस्तै कि अब एक हप्तासम्म चाहिँ धेरै नै परिस्थितिलाई नमिल्ने हिसाबले नाच्न थाल्यो। मैले उदाहरण दिएको व्यवहारमा कसरी यसरी एउटै कुरा चाहिँ धेरै हुन गयो अथवा त्यस्तो व्यवहार अति कम हुन गयो। जस्तो खानु लाउनु, मुख सुख धुनुपर्ने, लुगा चेन्ज गर्नुपर्ने त सामान्य रूपमा गर्नुपर्ने कुरा हो, तर त्यो कम हुन गयो। जस्तै कि चाहिँ महिनौसम्म ननुहाउने पनि हुन गयो कसैको व्यवहारमा, होइन? भनेपछि यसमा आफ्नो सेल्फ केयरको, त्यसै अरूसँगको व्यवहारमा सामाजिक रूपमा बोलीचालीको कुरा आफूभन्दा उमेर र चाहिँ तब्का अनुसार जुन हामी व्यवहार गर्छौँ त्यसमा चाहिँ अब सधैँभन्दा फरक खालको व्यवहार हुन गएको स्थितिमा चाहिँ भनेपछि यो त स्पष्टता नै फरक भयो र त्यसले अरूको सम्बन्ध र उसको कार्यकलापमा पनि असर गर्ने गर्छ। जस्तो तपाईँ नाचेको नाचै गर्दाखेरि धेरै खुसी भएर कोही मान्छेको निद्रै नलाग्ने हुन थाल्यो भने त उसको शरीरलाई पनि असर हुन गयो।
असर गर्छ।
यस प्रकार विभिन्न खालको लक्षणहरू लामो समय रह्यो, बेचैनी उत्पन्न भयो, उसको क्रियाकलापमा असर गरेको स्थितिमा हामीले मानसिक रोग भएको हो कि भनेर शङ्का गर्नुपर्छ।
अथवा उसको दैनिक क्रियाकलाप
यहाँनिर म केही लक्षणहरू चाहिँ म यहाँ अघि भनेकै कुरामा अलिकति म भन्न चाहन्छु, किनभने यो अलि महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई। जस्तो व्यवहारमा गडबड हुनसक्छ, मैले एउटा उदाहरण दिएर यहाँलाई सम्झाएँ। त्यस्तै उसको बोलीमा पनि कोही व्यक्तिले अब सधैँभन्दा अलि फरक खालले नबुझिने हिसाबले बोल्न थाल्यो, धेरै बोल्यो, कम बोल्यो, यस्तो खालले अघि भनेको क्राइटेरिया यसमा पनि लागु हुन्छ। धेरै नै थोरै नै भइकन उसको क्रियाकलाप र उसको चाहिँ बेचैनी उत्पन्न गर्ने स्थितिसम्म पुग्यो। त्यस्तै हाम्रो अनुभवमा पनि कोही मान्छेलाई लामो समयसम्म उदासीको अनुभव भइरह्यो, होइन, प्रायः जसो समय डिप्रेसन अथवा उदासीन, दुखी यस्तो खालको अनुभव भइकन लामो समय रह्यो।
डिप्रेसिभ।
जस्तो कि अब एउटा कोही मान्छे 2 हप्ता अथवा त्योभन्दा लामो समयसम्म प्रायः जसो समय चाहिँ उदास रहिराख्नु भनेको त्यसलाई सामान्य रूपमा लिन सकिँदैन, चाहे त्यो पिर मर्का परेको परिस्थितिमा होस् अथवा पिर मर्कै नपर्दाखेरि पनि त्यस्तो भएको छ भने चाहिँ सोच्नु पर्यो है। जस्तो हाम्रो चाहिँ त्यो अनुभवको कुरा भयो। त्यसै हाम्रो विचारमा पनि, विचारमा कोही मान्छेलाई कहिलेकाहीँ धेरै नै विचारहरू आउने, अनौठो विचारहरू आउने, यस्तो कि यी सबै कुराहरूमा चाहिँ आफ्नो नियन्त्रण हराएको स्थितिमा र त्यस्तो नियन्त्रण हराएको स्थितिमा व्यक्ति आफै पनि कतिपय अवस्थामा बेचैन हुने गर्छ र त्यो कुराले अरूलाई पनि असर पर्ने गर्दछ। अब त्यस्तै ज्ञानेन्द्रियबाट चाहिँ चाल पाउने कुरामा पनि चाहिँ जसो अरूले नदेख्ने, अरूले नसुन्ने कुराहरू चाहिँ उसले सुन्न थाल्यो, देख्न थाल्यो भने पनि त्यसलाई असामान्य रूपमा लिनुपर्ने हुन्छ। त्यसकारण कोही मान्छेहरूले हाम्रो गाउँठाउँमा चाहिँ नि देउतै आयो अथवा भूत प्रेतले अब अरूसँगै बसेको मान्छेले नदेख्ने तर त्यस्तो देख्न थाल्यो भने त्यो चाहिँ एउटा लक्षणको रूपमा हेर्नुपर्ने हुन्छ। त्यसै मान्छेको अहिलेको विचारको कुरा गरिरहेको थिएँ, असत्य कुरा अरूको लागि सही होइन त्यो, तर कोही मान्छे त्यो कुरामा एकदमै उसलाई सही लागिकन उसको अब त्यस्तो बेलामा जस्तो कोही मान्छेले मलाई मार्न लाग्यो भन्ने शङ्का भयो भने कतिको चाहिँ नि सही साँचो मार्न लागेको स्थितिमा जस्तै नै ऊ त विचलित हुने भयो भनेपछि यस्तो खालको लक्षणहरू।
लागिरहेको हुन्छ,
साथै अब हामी प्रायले कुरा उठाउने गरेको यो हामीले केही कुरामा एकाग्र हुन सकिएन, हाम्रो चाहिँ फर्गेटफुलनेस बिर्सिने भयो भनेर पनि धेरै कुराहरू उठिरहेको हुन्छ।
बिर्सने भयो,
अब यो सबै लक्षणहरू एउटा मात्रै लक्षण केही क्षणिक रूपमा नभइकन लामो समय रह्यो, अरू लक्षणहरूको पनि साथसाथमा आइकन आफूलाई अरूलाई असर गरेको स्थितिमा आफूलाई पनि र अरूलाई पनि मानसिक रोग भयो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। तर कतिपय चाहिँ कडा खालको मानसिक रोगहरूमा चाहिँ स्पष्ट नै हुन्छ त्यस्तो व्यवहार परिवर्तन लक्षणहरू। अब मानसिक रोगको लक्षणहरूको कुरा गर्दाखेरि एउटा अनौठो एउटा कुरा के छ भने जो शारीरिक रोगहरू हुँदाखेरि चाहिँ नि प्रायः जसलाई पीडा हुने लक्षणहरू स्पष्ट हुने भएको हुनाले मलाई रोग लाग्यो है भन्ने चाहिँ ज्ञान हुने चान्स चाहिँ बढी हुन्छ भने मानसिक रोग जति जति कडा हुँदै गयो रोग अनुसार चाहिँ मेरो शरीरमा मेरो मनमा के भइरहेछ भनेर बुझ्ने क्षमता पनि हराउन सक्छ।
थाहा हुन्छ।
त्यसलाई इन्साइट भनेर भन्छ। त्यो इन्साइट हराउने भएको हुनाले व्यक्तिले म रोगी हुँ भनेर उपचारमा आउने सम्भावना पनि कम हुन सक्छ। भनेपछि समाजमा आफूले आफैलाई रोगी नठाने पनि यी लक्षणहरू भएको स्थितिमा हामी मानसिक रोग हो कि भनेर बुझ्नुपर्ने हुन्छ।